अहिले चाहिँ हामी चाहिँ यहाँ सङ्ग्रहालयभित्र जाँदैछौँ है। यहाँनिर हेर्नुहोला सङ्ग्रहालय, यहाँ चाहिँ सङ्ग्रहालयभित्र जाँदैछौँ। हेर्नुहोस् है गाइस, यहाँ म्युजियमभित्र चाहिँ हामीहरू यहाँभित्र हेरिसकेर चाहिँ बाहिर निक्लिसक्यौँ। अनि भित्र त फोटो खिच्नु पाइँदैन, त्यही भएको कारणले गर्दाखेरि बाहिर निक्लिएर। ल हेर्नु होला गाइस, अहिले चाहिँ मैले तपाईँलाई यो म्युजियमभित्रको तपाईँको यहाँ घुम्ने ठाउँ चाहिँ तपाईँलाई देखाइरहेको छु है। यहाँनिर हेर्नु होला है, यहाँ चाहिँ तेन्जिङ शेर्पाको शालिगहरू हेर्नु होला। हेर्नु होला, कस्तो लाग्यो तपाईँलाई? एकदमै राम्रो छ म्युजियमभित्र दार्जिलिङको। यहाँनिर चाहिँ हेर्नु लायकको छ है। यहाँनिर तेन्जिङ शेर्पाको च्यान हो है पहिला। उनीहरू फर्स्ट टाइम हो, त्यही भएर यतै उनीहरू एकदम महत्त्वपूर्ण। ल हेर्नु होला है, धेरै जूको तपाईँलाई भ्यू देखाइरहेको छु मैले अहिले। धेरै छ नि राउन्ड, यहाँ त एरिया ठुलो छ नि। अहिले हामी चाहिँ झर्दैछौँ है यहाँनिर म्युजियमबाट चाहिँ निक्लिएर चाहिँ हामी झर्दैछौँ। अहिले चाहिँ हामी सिँढी सिँढी झर्दैछौँ यहाँनिर हेर्नु होला गाइज। यो चाहिँ जूभित्र है, जूभित्र हामी ओह्रालो झर्दैछौँ जूमा हेरेर। औ रेड पान्डा हेर्नु होला, कस्तो दामी हेर्नु छ रेड पान्डा। आमामामा नेचुरल है रेड पान्डा, यति दामी होइन। आमामामा नेचुरल हेर्नुहोस् त रेड पान्डा हेर्नु गाइस, के दामी। आमामामामा यो चाहिँ दुर्लभ जन्तु है यो चाहिँ। हेर्नुहोस् गाइस, रेड पान्डा के दामी हो रेड पान्डा हेर्नुहोस् त। को जू है यो चाहिँ दार्जिलिङको जू। कस्तो लाग्यो गाइस? अहिले तपाईँलाई म देखाउँदैछु गाइस। हामीहरू यहाँ खाना खानु गइरहेको छौँ। यहाँ हेर्नु होला, हाम्रो सबैजना यहाँनिर चाहिँ सरहरू खाना खानुहुँदैछ। अब लगभग रेडी रेडी अवस्थामा छौँ। यहाँनिर माछा हेर्नुहोस् है, माछासँग खाने चिकन खाना सबैजना उहाँहरू हुनुहुन्छ। ल हामी चाहिँ खाना खानु गइरहेको छौँ है गाइस। बतासेमा चाहिँ अहिले एकदमै रङसङ हालेर एकदमै रङ्गी चङ्गी बनाइरहेको छ है। हेर्नु होला बतासे। यो चाहिँ बतासे। यहाँ हेर्नु होला दार्जिलिङको मोमो।